प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै देशभर चुनावी सरगम बढ्दो छ। नेताहरू जनताको घर दैलोमा गएर भोट माग्ने क्रम जारी छ। न्यूजगृह निर्वाचन विशेषमा हामी आज काठमाडौँको क्षेत्र नम्बर 1 मा रहेका छौँ। यस क्षेत्रबाट प्रतिनिधि सभातर्फ प्रकाशमान सिंह गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ भने राप्रपाबाट रविन्द्र मिश्र र एमालेका तर्फबाट किरण पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। साथै केही युवाहरूले स्वतन्त्र उम्मेदवारी समेत दिनुभएको छ। विशेष गरेर हेरिएको यस निर्वाचन क्षेत्रमा जनताको मनोभाव के छ, कस्तो उम्मेद्वार चाहन्छन् भनेर हामी यहाँ आएका छौँ। अहिले चुनाव आउन लागिसक्यो, मतदान गर्न कतिको उत्साहित हुनुहुन्छ?
अब खोइ जसले राम्रो गर्छ, खोइ राम्रो गर्ने मान्छे पनि कोही पनि छैन होइन। देशको शान्ति सुरक्षा पनि छैन। हामीहरूलाई चाहिँ नि अहिले अप्ठ्यारै छ। अब राम्रो गर्ने मान्छे आयो भनेदेखि राम्रो नै दिइन्छ होला, त्यही हो।
यहाँभन्दा अगाडि पनि जिताएर पठाएको व्यक्तिबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अब ठिकै छ, राम्रै छ। अब उनीहरूले पनि अब गर्छु भने काम चाहिँ गरेको छैन होइन। अब पानी खान पाएको छैन। यहाँ पानी खान नपाएको हामीले 20 वर्ष भयो। यहाँ पानी खान नपाएको 20 वर्ष, धारो पाइपको धारो पनि छैन, केही पनि छैन। त्यसो भएर चाहिँ खै अब कसलाई हुन्छ हुन्छ भन्छन् नेताहरूले, तर गर्दैन। यही भयो।
पछिल्लो समय पहिला चाहिँ पुराना राजनीतिक दलहरू पार्टीहरू नै थियो भने अहिले चाहिँ अब नयाँ यो स्वतन्त्रहरू पनि उठिरहेको छन्, त्यसमा पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब को स्वतन्त्रले राम्रो, अब को कसको पेटमा के कसको मनमा को छिर्न सक्छ सब हुँदाखेरि त अगाडि त हुन्छ हुन्छ भन्छन्, काम गर्छु देशको विकास गर्छु भन्छ, तर के हुन्छ त्यो चाहिँ थाहा छैन। उही बालेनले गर्ने जस्तो भयो भने त ठिक छ होइन। अब अरू त खै
कस्तो उम्मेदवार चुन्ने त अहिले चाहिँ?
सकेसम्म यौङ्गै।
हजुर नमस्ते, मेरो कृष्णबहादुर थापा मगर।
हजुरको नाम? अब चुनाव आउन लागिरहेछ, निर्वाचन नजिकै छ, मतदान गर्न कतिको उत्साहित हुनुहुन्छ?
अब मतदान त अब गर्नु परिहाल्यो नि, आफूले पाएको अधिकारको कुरो। अब नेता चाहिँ अब छान्नुपर्छ, हेर्नुपर्छ।
हजुर। यसअघि पनि भए निर्वाचन चुनावहरू भइरहे होइन, यहाँभन्दा अगाडि जिताएको उम्मेदवारले नेतालेबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब उहाँले केही कुरा त राम्रै छ, अब केही कुरा अब समय सापेक्ष अझ अब राम्रो हेर्नुपर्ने अवस्था छ। अब कुन नेतालाई हेर्दैछौँ, अब नेताहरू अब विभिन्न पार्टीकाहरू स्वतन्त्र उहरू उठेका छन्, तिनको अब घोषणापत्र यताउति हेरेर को अलि राम्रा छन् तिनलाई नै उ गर्नु पर्ला।
अहिले यो चुनाव आउँदैछ, भोट हाल्नुहुन्छ होला, मत हाल्नुहुन्छ होला, के छ?
हाल्नुपर्छ, हाल्नुपर्छ।
हाल्नुपर्छ। अनि यहाँभन्दा अगाडि जसलाई भोट दिएर जिताउनु भयो नि उहाँहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
तर यहाँ बुद्धनगरमा त उहाँले केही गर्नु भएको छ, गर्नुभएको छ।
हजुर है, राम्रो छ है।
अब जस्तो बागमती करिडोरहरू बनाइदिनु भयो। अब यहाँ के अरे प्रति जग्गाहरू अर्काले चाहिँ खाइसकेको थियो, त्यो पनि उहाँहरू हामी सबै मिलेर त्यसलाई चाहिँ हामीले त्यो लिएर चाहिँ सरकारी जग्गा नै बनायौँ होइन। अब त्यस्तो यस्तो काम पनि उहाँले गर्नुभएको छ।
खासमा तपाईँहरूको यहाँ केही त्यस्तो समस्या छ जो चाहिँ अब आउने नेताहरूले उम्मेदवारहरूले चाहिँ त्यो समस्या समाधान गरून् भन्ने त्यस्तो हुन्छ नि त तपाईँहरूमा, त्यस्तो के छ?
अब हामीहरूलाई यहाँ भने पानीकै ऊ हो, अभाव छ। अब मेलम्चीको पानी लिएर आउने भने लिएर आए, अलि 5-6 महिना खुवाए, त्यो त्यहाँबाट त्यसै बन्द भयो। अब त्यो पानीहरू त्यस्तोको चाहिँ र हामीलाई आशा छ त्यो गर्नु पर्यो।
त्यो चाहिँ गर्नु पर्यो अब आउने। यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 1 स्थित त्रिपुरेश्वरमा छौँ। यहाँको स्थानीयहरूसँग केही कुरा गर्ने प्रयास गर्नेछौँ।
सरी।
अहिले चाहिँ अब यो निर्वाचन आइरहेको छ होइन, अनि चुनावी माहौल भएको छ देशैभरि, यसलाई अब तपाईँहरूले चाहिँ कस्तो व्यक्ति चाहिँ सत्तामा आउनुपर्छ जस्तो लाग्छ?
जे होस्, विगतकाहरूमा त्यति राम्रो रिजल्ट देखिएन होइन। अब चाहिँ सुधारेर आउनुपर्छ जो आए पनि होइन। सकभर यङ जेनेरेसनहरू आओस्, नभए पनि यिनीहरू नै आए पनि त्यस्तो जुन पहिलाको हिसाबले चाहिँ हुँदैन, किनभने धेरै 30 वर्ष त बित्यो नि त, यिनीहरूको आफ्नो आयु पनि पुरा भइसक्यो।
अहिले चाहिँ के छ भने यो नेताहरू चुनाव लाग्दाखेरि चाहिँ गाउँ जाने, जनताको घरमा जाने र चुनाव सकिएपछि चाहिँ फेरि जनतालाई नै नचिन्ने छ। यसलाई चाहिँ कसरी हेर्नु?
एकदमै नराम्रो नि यस्तो बानी, एकदमै स्वार्थी बानी भयो। अब सेवाको हिसाबले सधैँ गर्नुपर्छ गऱ्यो भने राजनीति, नत्र यस्तो व्यक्तिगत आफ्नो स्वार्थ सिद्ध मात्रै गरेर त भएन नि, यो त मन पर्दैन मलाई त। हजुर।
तपाईँले चाहिँ अहिले भोट हालेर जिताउनु भएको जुन व्यक्ति सत्तामा जानुभएको छ उहाँबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
भइएन भइएन, राम्रो भएन। अब चाहिँ हुन्छ कि भन्ने आश लाग्छ।
हामीले यहाँको मान्छेले राम्रो भएन, अब राम्रो मान्छे आओस् भन्ने हाम्रो धारणा त्यही हो।
विकास निर्माणमा पनि।
अनि यसो गरिब दुखीलाई सबैलाई हेरोस्, हामीले जस्तो विचार ठुलो राखोस्, सबै कुरा होस्। तर यस्तो अब अहिलेका जस्ता नेता चाहिँ काम लाग्दैन हामीलाई। हामीलाई चाहिँ राम्रो मान्छे चाहिन्छ। यसो बाटोमा हिँड्ने लडे पडेकालाई नि उठाएर तिनीहरूलाई साथ सहयोग दिएर कोही केही भएको छ भने हस्पिटल पुर्याउने, त्यही नै ठुलो धर्म। कोहीले खान पाएको छैनन्, कोहीले फाल्नु छ, कोहीको आत्मामा हाल्दैन, पाइयो भने हामीलाई त त्यो ठुलो धर्म, त्योभन्दा ठुलो के छ त? अब बुढाबुढी कति बसिरहेछन् त्यहाँ लगेर अब हामी यस्तो अलिअलि हामी त नहुने त कति थोक लगाएर दिन्छौँ, कति आशीर्वाद दिन्छन्, त्यही हो नि त ठुलो पुण्य, लानु के छ त? अनि हामी चाहिँ त्यस्तै चाहिँ मान्छे आउन्, राम्रो होस् भन्ने हाम्रो चाहिँ त्यही छ धारणा।
आफूले मतदान गरेर जितेको व्यक्ति सत्तामा आइसकेपछि आफ्नो क्षेत्रको समस्याहरू समाधान गरिदिउन् भन्ने आम नागरिक तथा मतदाताहरूको आशा हुन्छ। तर ती व्यक्तिहरू जब भोट माग्नको लागि जनताको दैलोमा पुग्दा देखाउने आश्वासनहरू चुनाव जितेको भोलिपल्टै बिर्सने गर्छन्। न्युज गृहका लागि क्यामेरा सहकर्मी हितेन नापितका साथमा मुना दबाडी, काठमाडौँ।